दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस भिडियो अन्तर्गत रहेर बुहारी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। दर्शकवृन्द हो दर्शकवृन्द, जब रामले गाउँले बोलाएर कचेरी राखेका छन् घरमा, त्यहाँ कचेरी राख्दै गर्दा दर्शकवृन्द त्यहाँ कमलाको जित भएको छ। जब हातमा लाल पूर्जा लिएर बसेका ती रामले त्यहाँनिर कमलाको नाममा यो घर भयो, अब त्यो 25 लाख रुपियाँ मुनाको आमाको सबै फिर्ता गरिसक्यो भनेर भनिसकेको अवस्था छ र कमलाले त्यो पैसा दुर्गा आमाको घरमा गएर दिएकी छिन्। उनले त्यहाँ भनेकी छिन्, मैले त मेरी आमा नभएको हुनाले मेरी आमा जस्तै पाएँ भनेर खुसी भएकी थिएँ, तर आमाको नाममा तपाईँ राक्षसनी हुँदो रहेछ भनेर दुर्गालाई भनेकी छिन् र त्यत्तिकै क्रममा दुर्गा आमालाई भनेकी छिन्, यो पैसा तपाईँले राख्नुहोस् र रामको नाममा भएको कागज च्यातेर फाल्नुहोस् र मलाई त्यो लाल पूर्जा दिनुहोस् भनेर लाल पूर्जा लिएर आएको अवस्था छ। दर्शकवृन्द, घरबाट ती मुनालाई सुशीलाको नेतृत्वमा गाउँलेले कालो मोसो र जुत्ताको माला लगाएर घरबाट निकालेका छन् र गाउँबाट पनि निकालेका छन्। दर्शकवृन्द, मुनालाई गर्नुपर्ने यस्तै थियो, मार्नको लागि अनेक कोसिस गरेकी ती रामका परिवारलाई अन्ततः उनको कालो करतुतको पर्दाफास भएको छ। दर्शकवृन्द हो दर्शकवृन्द, उता रुँदै रुँदै माइतीमा पुगेकी मुना, जुत्ताको माला लगाएर पुगेकी मुनाको हरिबिजोग देखिएको थियो र त्यहाँ ती गुन्डाहरू र दुर्गा आमाले के भएर आबन्दा उनले वृत्तान्त सुनाउँछिन् र त्यहाँ उनले भन्छिन्, बिक्की अब सुशीलाको टाउको पनि काट्नुपर्छ र रामेको टाउको पनि काटेर त्यो दाईको 6 महिनाको दिन पुग्दा फेरि यहाँ पिण्डसँगै सेलाउनुपर्छ भनेर उनले रिसले आगो भइसकेको अवस्थामा दर्शकवृन्द त्यहाँ त्यति हुँदै गर्छ। बाहुन बोलाएर जब त्यहाँ पूजा गर्न थालेका हुन्छन् र जुन पिण्ड सेलाउनको लागि उनी खोलीको तिनारतिर जाने भनेर लागेकी हुन्छन् र उनले टाउको काटेर ल्याउन भन्दै गर्दा त्यहाँ रामको इन्ट्री भएको छ। रामले भनेका छन्, एकछिन पख, तिम्रो यो हतार गर्ने बानीले गर्दा धेरै पछुताउनु परेको छ, तिम्रा दाई अर्जुन मरेका छैनन्, जीवित छन् भनेर भन्दा उनीहरू त्यहाँ झस्केका छन् र उनले भन्छन्, अब म तिमीलाई सबै कुरा सुनाउँछु र आज यो कुरो यहीँ पर्दा यहीँ टुङ्गाउनु पर्छ भनेर भन्दै गर्दाखेरि त्यहाँ रूपालाई बोलाउँछन् र रूपाले ती दाईलाई लगेर त्यहाँ इन्ट्री भएकी छिन्। दर्शकवृन्द, इन्ट्री हुँदै गर्दा त्यहाँ त्यो जुन पैसा लगेका थिए भनेर आरोप लगाइएको थियो रामलाई 25 लाख रुपियाँ, त्यो 25 लाख रुपियाँ पनि त्यही दुर्गा आमाको नातिनीको उपचारमा खर्च गरेको भनेर त्यहाँ देखाइएको छ। हो दर्शकवृन्द, त्यति भन्दै गर्दा त्यहाँ दुर्गाकी बुहारी पनि आउँछिन् र उनले रूपाले दुईजनाले प्रमाणसहित भन्दै गर्दा त्यो पैसा रामको चोरी भएको पैसा थियो र त्यो रामकै पैसा थियो। दर्शकवृन्द, यति भन्दै गर्दा त्यहाँ मुनाकी भाउजूले भन्छिन्, भगवान जस्तो रामलाई तपाईँले चाहिँ यति आरोप लगाउनु हुँदैन थियो, गल्ती गर्नुभयो भनेर उनले त्यहाँ भनेकी छिन् र रामको जित भएको छ र रामले चेतावनी सहित उनले भनेका छन् मुनालाई, यदि तिम्रो सिउँदोमा मेरो रामको नामको सिन्दुर रहुन्जेल तिमी मेरी श्रीमती हौ र म स्वीकार्नेछु। तिम्रो पेटमा बच्चा भएको भनेर भ्रम जुन फैलाइएको थियो त्यो पनि छैन, नभए अहिले गएर चेक गर्दा हुन्छ भनेर उनले भनिसकेपछि उनी छाँगाबाट खसे जस्तो भएकी छिन् र अन्तत रामको शरणमा पर्ने देखिएकी थिइन्। जब त्यति भनेर राम त्यहाँबाट फर्किँदै थिए, मुनाले दगुर्दै आएर उनलाई अँगालो हालेकी थिइन् र अँगालो हाल्दै गर्दा त्यहाँ बिक्की र दुर्गा आमाले तानेर लगेका छन्। दर्शकवृन्द, राम त्यहाँबाट फर्किएको अवस्था छ भने अबको यात्रा के होला त, मुनाले कस्तो सजाय पाउलिन् त दर्शकवृन्द, अब त्यसको लागि भने कुर्नै पर्ने हुन्छ अर्को एपिसोडको लागि। हो दर्शकवृन्द, दुर्गा आमा र ती उनका प्रेमी भनिएका बिक्कीका कारणले आज मुनाको घर बिग्रिन थालेको अवस्था छ। दर्शकवृन्द, के सधैँ यस्तै नै होला त, अबको एपिसोड कस्तो आउला त्यसको लागि कुर्नै पर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। कमला र रामको फ्यान हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।